निकिताजीको नि अब डिभोर्स हुँदैछ अरे, रबी लामिछाने जेल परेपछि निकिताजीको डिभोर्स हुँदैछ अरे भने यस्ता अफवाह फैलाइदिएर भ्युज र लाइकको लागि धेरै मिडियाहरूले यस्ता ऊ पनि गर्नुभयो। त्यो गर्नु एकदम गलत हो। निकिताजी सदैव रबी लामिछानेजीकै साथमा हुनुहुन्छ। म भाउजू भन्ने नाताले रगतकै नाता हुनु पर्दैन भाउजू हुनलाई। भाउजू त हरेक राम्रो काम गर्नेलाई, बालेनलाई म छोरा भन्छु, भाइ भन्छु, मेरो के ऊ छोरा हो त? होइन नि। राम्रो काम गर्नेलाई एउटा आफूले माया गरेको शब्द मात्रै हो।
भनेपछि रबी लामिछाने र निकिताको डिभोर्सको हल्ला मात्रै हो, सत्यता छैन।
एकदम नै सत्यता छैन। के बिहे गर्दै स्वास्नी छोड्दै हिँड्ने, त्यो दुई तिनवटा बिहे गर्यो भन्दैमा त्यो आरोप लगाउनु पनि गलत हो। कुन परिवेशमा र कुन परिबन्धमा परेर बिहा गरेको हुन्छ, छोडिएको हुन्छ, कतिलाई श्रीमतीलाई मन नपरेको हुन्छ, कतिलाई श्रीमान मन नपरेको हुन्छ नि, त्यो कारणले छोडेको हुन्छ। निकितामा चाहिँ त्यो लाउनु चाहिँ एकदम नै गलत हो। निकिताजी त्यस्तो गर्दा नि गर्नुहुन्न र रविजीले निकिताजीलाई छोड्दा पनि छोड्नुहुन्न।
त्यसो भए अब जसरी यति बेला आम जनताले रबी लामिछानेले सहकारीको पैसा खाएको हो कि होइन कि भनेर जुन खालको आक्रोश उठिरहेको छ, तपाईँ नजिक भएको हिसाबले के बुझ्नु भएको छ?
हजुर,
उनले
खाएको भए त आज 2 महिना हुन लागिसक्यो। उहाँलाई म्याद थप्दा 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 कहिले बुटोल लगेको छ, कहिले पोखरा लगेको छ, अब हिजो मात्रै काठमाडौँमा लिएर छ। अहिले उहाँको बयान एकदम नै जारी छ। त्यहाँ निकिताजी पनि पुग्नु भएको छ, किनभने आफ्नो श्रीमानलाई पर्दा श्रीमतीले साथ दिने नै हो। श्रीमतीले मात्रै होइन, हामी सम्पूर्ण नेपालीले साथ दिएछौँ। यदि ठगेको रहेछ भने उहाँलाई 10 वर्ष जेल हाल्नुपर्छ। सबभन्दा पहिला आवाज उठाउने म भाउजू भए पनि म आवाज उठाउँछु। नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि चाहिएन, चाहे रवि होस्, चाहे प्रधानमन्त्री होस्, चाहे परराष्ट्र मन्त्री होस्, चाहे गृहमन्त्री होस्, देशको पैसा खाने मान्छेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यसको लागि हामी आवाज उठाउँछौँ। तर यत्रो दिनसम्म थुनेर उहाँहरूले के मात्रै त बयान लिनुभयो त? 2 महिनासम्म लाग्छ एउटा बयान लिनलाई।
उहाँले त भेटिसक्नुभयो त, अहिले लगभग भने 40वटा भन्दा धेरै प्रमाणहरू भेटिसक्नुभयो, सिग्नेचर गरेको त्यो चेकहरूको।
एकदम नै यो सर, तपाईँले सुन्नुभएको छैन भने पोखराबाट आइसक्यो प्रेस विज्ञप्ति। त्यो चेकको कुरा यो एकदम फेक हो। यहाँ मिडियाकर्मीले प्रतिशोध साट्नलाई त्यो चेक रविले सिग्नेचर गरेको हो भनेर बकाइदा उहाँहरूले निकालिसक्नु भएको छ। प्रेस विज्ञप्ति पनि उहाँहरूले चिठी नै पठाइसक्नु भएको छ भने अब पनि तपाईँहरू चेकको यस्तो कारण उस्तो कारण भनेर प्लिज यसरी ह्यारेसमेन्ट नगरिदिनुहोस्, अर्काको जिन्दगीमाथि नखेलिदिनुहोस्। एउटा मिडियाले रिसको आवेगमा आएर प्रतिशोध साट्नलाई साट्यो भन्दैमा तपाईँहरूले पनि यस्ता खेल नखेलिदिनुहोस्। रविले सिग्नेचर गरेको चेकै होइन रहेछ भनेर पोखराबाट अदालतबाट त्यो चिठी आइसकेको छ। यो भ्रममा नपर्दिनुहोस्।
यो रबी लामिछानेलाई काठमाडौँ ल्याउनु मुख्य कारण नै हिरासत मुक्त गराएर धरोटीमा छाड्नको लागि प्लानबद्ध रूपमा ल्याइएको हो।
हजुर
त्यो पनि मध्यरातमा ल्याउनुको कारण पनि त्यही थियो, उनको समर्थकहरू अलिक कम आओस् भनेर भन्ने खालको जुन खालको आवाज छ नि, यो चाहिँ के हो त?
हजुर, अब यहाँ त हामी नेपाली जनतासँग एकदम नै डराउनु भएको छ उहाँहरू। दिउँसो लिएर आयो भने त नेपाली जनताले झ्यापझुप्प छोप्छन् भनेर डराउनु भयो र उहाँहरूले रातारात ल्याउनु भयो। ठिक छ, नेपाली जनताभन्दा ठुलो त कोही पनि छैन। देशलाई ठग्ने मान्छेलाई कारबाही गर्नुपर्छ, तर रविलाई मात्र कारबाही किन भयो? हाम्रो माग यही हो र हाम्रो आन्दोलनको मुख्य एजेन्डा नै यही हो। अरू भ्रष्टाचारीहरूलाई पनि समाउ, कडाभन्दा कडा सजाय देऊ, रवि मात्रै किन भन्ने मात्रै हाम्रो आग्रह हो।
त्यसरी नै मान्य हो भने त अहिले रबी लामिछानेको चरित्र हत्या गर्यो भन्ने मुद्दा पनि त लाउन सकिन्छ होला।
हजुर हजुर
जसरी रबी लामिछानेलाई अहिले जुन आरोप लागेको छ, हिजोको दिनमा प्रधानमन्त्रीलाई आरोप लाग्दै गर्दा जेलमा पुगेका दुर्गा प्रसाई अझैसम्म पनि हिरासतमै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब रबी लामिछानेको चरित्र हत्या गर्ने माथि चाहिँ कस्तो माग गर्नुहुन्छ?
अब जब रवि छुटेर आउनु पर्यो, प्रमाण नपुगेपछि त कति दिन थुन्ने, कति दिन थुनेर राख्ने, प्रमाण कि भेट्नु पर्यो कि होइन भने रिहा गर्नु पर्यो। अब काठमाडौँको अब आजको हेरौँ उहाँको बयानको सिलसिलामा, त्यसपछिबाट उहाँहरूले फेरि पोखरा लाने भन्ने कुरा सम्बन्धित स्रोतबाट आइरहेछ। पोखराबाट नै उहाँ रिहा हुनुपर्छ अरे, काठमाडौँबाट भन्दा पनि क्लिन चिट चाहिँ पोखराबाट लिएर आउँदै हुनुहुन्छ। त्यसपछि यी भ्रष्ट नेताहरूको कठालो समातेर ढाड भाँच्नै पर्छ अब चाहिँ।
तर तपाईँको यो आक्रोश, तपाईँको यो जोस, अघिल्लो चोटि हामीले तपाईँलाई सोधेका प्रश्नमा पनि आइतबार चाहिँ छोड्छ, हामी फुलमाला लगाएर प्रधानमन्त्री बनाउने हैसियतमा लिएर आउँछौँ भन्नुभयो, तर हिजोको दिनमा त चुक्नुभयो।
हजुर,
अब योचोटि पनि चुक्ने सम्भावना
चुक्ने र नचुक्ने भन्ने होइन सर, कानुनभन्दा माथि कोही पनि छैन। कानुनको पालना सबैले गर्नुपर्छ, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे रबी लामिछाने होस्, चाहे म पर्ने होस्। कानुनलाई अपहेलना गर्नु हुँदैन, कानुनभन्दा माथि जानु हुँदैन। कानुनको अनुसार उसको छानबिन तिनवटा कि चारवटा सहकारीमा उसको निवेदन परेको छ ठगको विषयमा। त्यो तिनवटा सहकारीको ऊ नभइकन, सुनवाई नभइकन उसले क्लिन चिट नपाउने भएर यता र उता घुमाइरहेको मात्रै हो, अरू केही पनि होइन। उहाँहरूले लम्ब्याएर रविलाई स्याल बनाउनु खोज्नु भयो होला, रवि झन् सिंह बनेर आउँदैछन्, उहाँहरूले त्यो बुझ्नै भएको छैन।
त्यो त तपाईँले बुझ्नु भएको छैन होला। सरकारले 5वटा जिल्ला घुमाएरै छाड्ने भनेर जुन खालको प्रतिबद्धता दिएको छ, बल्ल त 3टा जिल्ला भयो, अझै 2टा बाँकी छ।
हजुर, त्यो त म त खुसी मानिरहेको छु। रबी लामिछानेले जता जता जिल्लामा घुमाउनु भएको छ नि, म चाहिँ खुसी छु है। किनभनेदेखि रासोपाले 84को मिसन 84को जुन लक्ष्य लिएको थियो, उहाँहरूले विज्ञापनै गर्नु नपर्ने हो, उहाँहरूले चुनाव प्रचार प्रसार न, रासोपाको त यति चुनाव प्रचार प्रसार भयो नि, रासोपा जहाँ जहाँ रविलाई लगेको छ त्यहाँ त्यहाँ 100% 200% अब रासोपाले जितेर आउँछ। त्यसैले गर्दा म त उहाँहरूलाई धन्यवाद दिन्छु। 5वटा मात्र 75 जिल्लामा लगेर रविलाई छानबिन गरोस्, 75 जिल्लामा चुनावी प्रचार हुन्छ हाम्रो रविको र रासोपाले बहुमत लिएर 2084मा प्रधानमन्त्री बनाएर आउँछौँ हामीले, हेरिरहनुहोस्।
तपाईँ जसरी यति बेला खुसी भएर भन्दै हुनुहुन्छ 84मा चाहिँ अब बन्छ भनेर जुन खालको दम्ब देखाइराख्नु भएको छ, किर्तिपुरमा त यहीचोटि पनि त उठाउनु भएन नि।
हजुर हजुर,
उपनिर्वाचनमा यति बेला रासोपाबाट को उठ्यो?
किन जो एकदम नै गलत कुरा हो सर यो।
अब यहीँबाट सुरुवात भयो भने रासोपाको उल्टो दिन।
किर्तिपुरमा किन नउठाएको भने जुन सभापति जसकोबाट 8बाट 21 सिट लिएर आइएको थियो त्यही मान्छे अहिले पिरमा परेको छ। अहिले चुनाव प्रचार प्रसारमा को जाने? आफ्नो सभापतिलाई छुटाउने होड उसमा लागिरहनु भएको छ, त्यही भएर नउठाइएको यो गलत समाचार हो। र यो जुन विपक्षी दलका मान्छेहरूले चाहिँ यो गलत, जुन हाम्रो मिडियाकर्मीहरू पनि पार्टीगत हुँदो रहेछ कि जस्तो लाग्यो, उहाँहरूले यस्ता अफवाह फैलाइदिनु भयो नि, त्यसले गर्दा मात्रै हो रबी लामिछानेले नउठाएको। पहिला सभापतिलाई रिहा गर्ने होडमा हो।
16 नम्बरमा त वडाध्यक्ष उठाउनु भएको छ उहाँहरूले, 16मा उठाउनु भयो, तर किर्तिपुरमा चाहिँ हार्छु भनेर सम्भावना।
हजुर, एकदम गलत हो। काठमाडौँमा उहाँहरूले कहिले पनि हार्नु पनि हुँदैन र हार्दा पनि हार्नुहुन्न, किनभने काठमाडौँका बात मान्छेहरू नि यति बुझ्ने भइसक्नु भएको छ नि, यी नेताबाट यति इरिटेट र यति ऊ भइसक्नु भएको छ, किर्तिपुरमा उठाए नि जित्नुहुन्थ्यो, तर आफू शोकमा परेको बेला अहिले त मान्छे मरे भन्दा पनि बढी शोक त सभापति परेर परेको छ नि त, त्यसैले गर्दा नउठा।
ए सभापति जेल पर्दाखेरि अथवा प्रहरी हिरासतमा बस्दाखेरि मेयरको लागि चाहिँ शोक पर्यो, वडाध्यक्षको लागि चाहिँ हर्ष उल्लास हो।
एकदम नै गलत यो पनि। मेयरको लागि हामीले नउठाउने भनेर निर्णय गरेको, किनभने वडा अध्यक्ष भने सानो एरिया भयो, त्यहाँ रासोपाले 100% जित्छ। मेयरको लागि त कतिवटा वडालाई समावेश गर्नुपर्ने हुन्छ, सबै समावेश गर्नलाई जनशक्ति नपुग्ने भएर मेयरमा नउठाइएको।
अब यो सँगै जब निकिताको खातामा पनि करोडौँ पैसा गएको जुन खालको प्रमाण भेटेको छ, तर स्रोत भेटेको छैन।
हजुर हजुर,
आखिर रबी लामिछानेको प्रमाण चाहिँ भेट्ने तर स्रोत नभेट्दै जाने हो भने यी दम्पतिले जे पनि गरे हुन्छ।
एकदम नै गलत। नेपाली जनतालाई ठग्ने अधिकार कसैलाई छैन, चाहे रवि होस् चाहे निकिता होस्। यदि ठग पाइयो भने निकितालाई पनि जेल हाल्नुपर्छ। र अर्को कुरा, निकिता पनि एउटा व्यावसायिक महिला हुन्, उनको पनि त आय स्रोत निकै छ, उनको पैसा आउनमा रविकै पैसा आएको भन्ने अफवाह फैलाइदिन नि भएन नि, उनको आफ्नो आम्दानीबाट पनि आएको हुन सक्नुपर्छ नि। त्यसैले गर्दा यस्तो अफवाहतिर नलागौँ।
अब स्रोत त प्रहरीले यति बेला खोजिरहेको छ, तर जब गृहमन्त्री रबी लामिछाने बनेका थिए त्यति बेलै आफूमाथि लाग्ने सम्पूर्ण प्रमाणहरू मेटाएको आरोप लागेको छ तपाईँलाई, तपाईँको देवरलाई।
हजुर, एकदम नै गलत हो। रबी लामिछाने गृह मन्त्रालय किन गएको किन गएको भनेर हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनी यति बुझकी हुनुहुन्छ नि, प्रमाण लिन गएको यो भ्रष्ट नेताहरूलाई उहाँले चुनाव प्रचार प्रसारकै क्रममा टुँडी खेलमा राखेर यी नेताहरूको नाकको डाँडी भाँच्छु भन्नुभएको थियो। नाकको डाँडी भाँच्ने कसरी त? बिना प्रमाण भाँचेर भाँचिन्छ? त्यही भएर प्रमाण बटुल्न गृहमन्त्री बन्नुभएको थियो, प्रमाण एकजुट बनाउनु भयो। अब हाम्रो यसले नाक मात्र होइन ढाड पनि भाँच्ने भयो भनेर रविलाई लगेर जेल हालियो, आफू बच्नलाई रविलाई जेल हालियो।
अहिलेको यो दोहोरो भूमिकामा प्रहरी पनि विवादमा परेको छ।
हजुर
हिजो त्यही प्रहरीले रवि निर्दोष छ, केही पनि भेटेन भनेको छ, अहिले त्यही प्रहरीले पक्रेर लगिरहेको छ।
हजुर,
कतै राजनीति प्रतिशोध जसरी रासपाले भनिरहेको छ त्यही त देखिन्न यो घटना।
अब अहिले तपाईँहरूले पनि देखिरहनु भएको छ छरपष्ट, हामी सबै नेपाली जनताले देखिरहेछौँ। यो चाहिँ राजनीतिक प्रतिशोध हो। रविलाई छोड्यो भने अब हाम्रो खैरियत छैन भनेर उहाँहरू डराएर रविलाई अहिले यता हल्लाउने उता हल्लाउने उता हल्लाउने गरिरहनु भएको छ। कतिन्जेल हल्लाउनुहुन्छ? 2 वर्ष हल्लाउनुहोस्, 3 वर्ष हल्लाउनुहोस्, त्यसपछि के गर्नुहुन्छ त? 3 वर्षमा उहाँहरू त पिण्ड त खानुहुन्न होला, त्यसपछि अनि उहाँहरूको के गति हुन्छ त? त्यसैले गर्दा उहाँहरूले अहिले थुनेर चाहिँ एकदम गलत गर्नुभएको छ। प्रमाण छैन भने छोडिदिनुहोस्, अझ पनि केही बिग्रिएको छैन।
यो रासपाका समर्थकहरूलाई प्रश्न हो, रासपा आलो काँचो भयो, रासपा अलिकति कुनै पनि कुरालाई अध्ययन नगरिकन अगाडि बढ्ने भएको कारण जहिले पनि खाल्टामा पर्छ भन्छन्।
हजुर हजुर, त्यो आलो काँचो भन्नै मिलेन नि। युवालाई जोस जाँगर हो, देश बनाउँछु भनेर लागेको युवाहरू हो नि त। हामी युवा नै नजागेदेखि सधैँ यही बुढाहरूको राजनीति देखियो नि, नेपाललाई डुबाइसके, नेपालमा केही छैन, उद्योग कारखाना कल कारखाना सबै बेचेर खाइसके, सधैँ हाम्रा छोराछोरी विदेशमा बेचिन बाध्य भइरहेछन्। योको लागि आफ्नो छोराछोरीको भविष्यको लागि पनि अब युवाले देश चलाउनु पर्छ है भनेर आउँदा यो युवाको चटक्क चटक मुन्टा नै काटिन्छ भने अनि हामी आक्रोशित हुने कि नहुने त?
अब तपाईँहरू जसरी आफूले हाम्रो मान्छे चाहिँ सध्य छ राम्रो,
एकदम नै गलत। मैले बारम्बार भनिरहेको छु, रविजीको प्रमाण पाइयो भने 10 वर्ष जेल हाल्नु सबभन्दा पहिला आवाज उठाउँछु म।
अब यति बेला मिडियामा आएको कुरा तपाईँहरू भन्नुहुन्छ होइन, जुन प्रमाण रबी लामिछाने आफैले सिग्नेचर गरेको, मैले सिग्नेचर गरेर राखेको थिएँ, कसले लग्यो मलाई थाहा भएन,
हजुर, त्यो एकदम अफा समाचार सम्प्रेषण भएको छ। किनभने हिजोको तपाईँले हेर्नुभयो कि हेर्नु भएन, पोखरा अदालतबाट एउटा बकाइदा चिठी नै आएछ, सरकारी कागजपत्रमा लेखिएको चिठी आएछ। कसरी यो हुन्छ त? मिडियाकर्मीहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाकर्मीले यस्ता समाचार सम्प्रेषण गरेर आफूले आफूलाई गिराउने, उहाँले प्रतिशोध साट्ने, रविले गएर उहाँहरूलाई थुनायो भनेर उहाँहरूले यस्तो कुरा छाप्न मिल्छ? यो गैर कानुनी हो, कानुनभन्दा माथि कोही छ? यस्तो भन्ने मान्छेलाई चाहिँ कानुन किन लगाएन? गैर जिम्मेवारी जसलाई जे भने नि पाउने हो।
त्यो त तपाईँहरूले आवाज दिनुपर्ने होला।
अब आवाज उठ्छ पनि उहाँहरू विरुद्ध मुद्दा पनि लाग्छ।
के गर्नुहुन्छ तपाईँ?
अब हामी मुद्दा हाल्छौँ उहाँलाई,
तपाईँ सरकार विरुद्ध मुद्दा हाल्न
सरकार विरुद्ध होइन, जुन लेख्ने मिडियाकर्मी छ उहाँको विरुद्ध मुद्दा हाल्छौँ हामी। सरकारले किन मुद्दा हाल्नु? सरकारले लेख्या त पक्कै पनि होइन, यो त मिडियाबाट आएको कुरा हो।
अब हिजो सरकारले छानबिन समितिले नभेटाएको प्रमाण आखिर प्रहरीले कसरी भेटायो त? यदि सरकारको त्यहाँनिर कुनै पनि दालमा कुच काला हे भनेको जस्तो नदेखेको भए त त्यहाँ केही भेटिन्न थियो होला। हिजो सरकारले निर्दोष छ भनेकै व्यक्ति आज पक्राउ परेका होइन?
पक्राउ त छानबिन गर्न जसलाई पनि पक्रिन सकिन्छ, जसलाई पनि लगेर सोध्न सकिन्छ, तर उहाँको नाममा त यो हामीलाई ठगेको व्यक्ति हो भनेर उहाँको त 3-4 वटा सहकारीबाट निवेदन परे भएर उहाँलाई त सोधपुछको लग्यो नि। पहिला पोखरा लग्यो, त्यसपछि बुटवल लग्यो, अब आज काठमाडौँ लगेछ, भोलि चितवन लाँदैछ। सोध्न पाइन्छ तर प्रमाण जुटाउनु पर्यो। मेरो कुरा यही हो।
यदि त्यसो हो भने एउटा निर्दोष व्यक्तिलाई 3-3 महिनासम्म हिरासतमा राख्यो भने क्षतिपूर्ति राज्यले तिर्छ कि त्यो सङ्घ संस्थाले तिर्छ कि आरोप लगाउने व्यक्तिले तिर्नुपर्छ?
एकदम राज्यले तिर्नुपर्छ। यदि उहाँहरूले जति सक्दो छिटो गरेर, यहाँ कसको नोक्सान भइरहेछ त? रविले भात खाइरहेछ, रविले पैसा तिरेछ त? हाम्रै सरकारी ढुकुटीको पैसा गइरहेछ नि त, हाम्रै राजस्वले तिर्या, मजाले बसेर मासु भात खाएर बसिरहनु भएको छ नि। खर्च कसको त? हाम्रै नेपाली जनताको रगत पसिनाको कमाइ होइन त्यो ट्याक्स। त्यो कुरा नै सरकारले बुझ्न चाहिँ जरुरी छ।
त्यसैले त्यो कुराहरू सरकारले बुझ्ने हो भने आम सर्वसाधारणलाई यो यताबाट उता लैजाँदा सामान्य गाडीमा ओसार पोसार गरिन्छ, तर रबी लामिछाने जनताको मान्छे हो भन्दै गर्दा उनलाई प्लेनमा किन ल्याइयो?
हजुर, मैले पनि बुझ्न नसकेको। रविजीले त पक्कै पनि खर्च गरेर प्लेन चढ्छु भन्नुभएको छैन होला। पुलिस प्रशासनले नेपाली जनतालाई चाहिँ गाडीमा कोचेर, त्यही पनि 10-15 जनाको भिडमा लगेर खोपा जस्तो गाडीमा राखेर त्यसरी ल्याउने, उहाँलाई चाहिँ प्लेनमा लिएर आएको छ भनेपछि उहाँले इज्जत पनि दिन खोज्ने र पछाडिबाट छुरा पनि हान्ने, यो चाहिँ गलत कार्य भइरहेछ।
यसमा राजसभाले बोल्नुपर्ने जरुरत देख्नु
एकदम जरुरत पनि छ। त्यही भएर मैले पनि बोल्दैछु। उहाँलाई चाहिँ किन यो प्लेनको सुविधा भयो त? हामी नेपाली जनता र रविमा के फरक त? ऊ पनि नेपाली जनता नै हो नि। अहिले आएर सांसद भयो, गृहमन्त्री भयो, तर हामी पनि जनता, हामीले गरेर गृहमन्त्री बनाएको, उसलाई चाहिँ सुविधा, हामीलाई सुविधा किन नहुने? र अर्को कुरा, रविजीको एउटा कुरा चाहिँ मलाई एकदम नै ठिक लागेको कुरा, हाम्रो भएर होइन है, मैले एकदम राम्रो भएर मात्रै कुरा गर्दैछु। सबै नेताहरू जब जेल पर्छन्, बिरामी भएको एक्टिङ गरेर हस्पिटल भर्ना, सुविधा सम्पन्न हस्पिटलमा भर्ना हुन्छन्, तर रविजी जेलमै बसेर पनि एउटा हल्लिनु भएको छैन, उहाँ स्याल बन्नु भएको छैन, उहाँ झन् शेर बन्नु भएको छ।
भनेपछि
त्यो एउटा म चाहिँ गर्व गर्छु रविजीलाई चाहिँ,
यहीँबाट देखियो उनी कति बलियो छन्।
बलियो छन्। त्यसैले अब यो भ्रष्ट नेताहरू याद गरेर बस, रविजीलाई हल्लाउनु कोसिस गरेर तिमीहरू त 2 दिन जेल पर्यो कि सब सुविधायुक्त हस्पिटलमा बिरामीको एक्टिङ गरेर जान्थ्यौ, तर रविजी जेलमै बसेर तिमीहरूको उल्टो गन्ती गनिरहेछ, हेर्न बाँकी नै छ। तिमीहरूले वेट एन्ड वाच, अब छोड्दैन रविले।
के कतै सहकारीको पैसाले घिउ किनेर खाएर उनी दह्रो त भएका होइन?
बिचरा घिउ किनेर खानालाई जेलमा दिन्छ होला र घिउ लगेर कसैले दिन पाइन्छ होला र?
होइन, हिजोको दिनमा
मान्छेलाई भेट्नलाई त उहाँलाई 3 बजेपछि त्यही पनि छनौट व्यक्तिमा गएर हामी भेट्न जाँदा हामीले 5 चोटि फर्केर गएर भेट्नु परेछ भनेपछि बिचरा घिउ खाने त कुरै नगर्नुहोस्। घिउ खानै पर्दैन, मनमा देशको माया भएपछि घिउ खानु पर्दैन, त्यत्तिकै फुर्ती र स्फूर्ति आउँछ।
तर यो त हरेक पार्टीका व्यक्तिले हरेक आफ्ना समर्थकहरूले बोल्ने शब्द बोलिराख्नु भएको छ, हाम्रो मान्छे यो हो, कसैले हत्या नै गरे पनि होइन उनी छ।
एकदम नै गलत, एकदम गलत। राम्रो मान्छेलाई म राम्रो नै भन्छु, चाहे मेरो बाउ नै होस्, मेरो लोग्ने नै होस्, नराम्रो छ भने त्यो मान्छेलाई म नराम्रो नै भन्छु। हाम्रो राम्रो भनेर छुट्याउने नै होइन, काम हेर्ने हो, राम्रो काम हेर्ने हो। युवाले देश चलाउन लागेको केही गर्छ कि भन्ने आश गरेको व्यक्ति हो नि त। 2 वर्षमा आएको पालुवा 21 सिट लिएर आएर देश र जनताको लागि केही गर्छु भन्दा आज लगेर उसलाई खाँदिन्छ भनेदेखि आवाज त उठाउनु परिहाल्यो।
अब यसरी तपाईँहरू राजसपा निकै शक्तिशाली छ, राजसपाले जे गरे पनि ठिक हुन्छ भनेर तपाईँले जुरुक्क काँधमा बोकेर हिँड्दै गर्दा भोलि राजसपा अहिले जसरी मुकुल विद्रोह गरिरहेका छन् त्यो अवस्थामा फेरि दोस्रोचोटि नै गयो भने हामीले युवालाई अर्थात् राजसपालाई त्यो खालको विश्वास गर्ने आधार के?
हजुर, गल्ती भने मान्छेबाटै हुन्छ, किनभने आलो काँचो मान्छे अघि नै तपाईँले भनिसक्नु भएको छ, युवा छन्, धेरै ज्ञान नलिएका हुन सक्छन्। त्यो आलो काँचोलाई हामीले एकचोटि गल्ती भयो भने सधैँ गल्ती गर्छ भन्ने छ र गल्ती मान्छेबाट नै हुन्छ। गल्तीलाई सुधार गर्ने मौका दिनुपर्छ, हामीले मौका दिन खोजेको अरू केही पनि होइन।
त्यसो हो भने अब भोलिको दिनमा अहिले जसरी समाचार आउन थालेको छ, कान्तिपुर टेलिभिजनमा पनि सहकारीको 1 अर्ब रुपियाँभन्दा बेसी लगानी गरेको भन्नेको पाइएको छ।
हजुर हजुर
अब त्यसको लागि पनि तपाईँहरू जसरी अहिले रबी लामिछानेको विरुद्धमा खेदो खनिरहेका व्यक्तिहरू छन्, ती व्यक्तिलाई यो पनि छ है भनेर प्रमाण देखाउने आँट
हजुर, प्रमाण त सामाजिक सञ्जालभरि छरपष्ट छ, सरकार किन मौन छ त? आफ्नै हातमा डाडु पन्याउँछ, हामी त तातिरहेछौँ सर।
तपाईँहरू तात्तिनु पर्यो नि। खै त अहिलेसम्म तपाईँहरूले बोल्नु भएको।
सबभन्दा पहिला हाम्रो सभापति आउनु पर्यो, पहिला हामीले रविलाई जेलमुक्त गरेपछि त्यसपछि आएर यो कुराको हाम्रो आवाज उठ्छ उठ्छ। जनताको पैसा खाने कुनै पनि मिडियाकर्मी होस् या जोसुकै होस्, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति, कसैलाई पनि छोड्नेवाला छैन, छोडिँदैन पनि अब।
अब अहिलेको सरकारले पनि सहकारीको पैसा खाएको छ, अहिलेको सरकारको विद्रोह अर्थात् विरोध गर्नेले पनि सहकारीको पैसा खाएको छ।
हजुर,
आखिर सबैले जनताको पैसा त खाएको, तर तपाईँहरू मिल्न किन सक्नु भएन सरकारसँग?
एकदम नै। हजुर, कसैको पैसा खाएर मिल्नु त्यो राम्रो कुरा होइन। तैँकाले मैकाले चोरेर खाउँ भाले भने जस्तो भइहाल्यो नि। जनताको पैसा जनतालाई सहज रूपमा वितरण गर्नुपर्छ र दिनुपर्छ। र रविलाई थुनेर उहाँहरूले पैसा जनताको दिए त्यही पनि ओके भन्थ्यौँ हामी, यो आन्दोलन कुनै पनि गरिँदैन थियो होला। जनताहरू सधैँ सडकमा बिचरा घाम पानी चिसो भनेर केही गर्न पाउनु भएको छैन, आफूले दुःख गरेर मकै पोलेर राखेको पैसा सहकारीमा राखेर खाएको छ, उहाँहरूलाई चाहिँ कुनै सुविधा दिएको छैन। अनि रविलाई लगेर थुनेर विकल्प भए त अहिले हरेक सहकारी पीडितहरू नि रविको पक्षमा आन्दोलन गर्नुभएको छ, हेर्न जानुहोस् त। रविलाई थुनेर कुनै पनि उपलब्ध भएन, रविलाई रिहा पाउँ भनेर उहाँहरूले नै आन्दोलन गर्नुभएको छ।
तर हामीले माइती घरमा यही क्यामेराबाट कैद गरेको दृश्यमा त रवि यदि दोषी हुन् भने उनलाई कारवाही होस्, अहिले उनलाई छानबिन गर्नुको लागि सरकारले योभन्दा दह्रो ढङ्गबाट अगाडि बढोस् भनेर नारा लगाएको देख्यौँ।
हजुर
तपाईँले कसरी उल्टो बोल्नु भयो?
हो, एकदम नै गलत। उहाँहरूले अहिले के भन्नुभएको छ, हाम्रो पैसा सहज नहुने हो भने रविलाई थुनेर कुनै ऊ छैन, रविलाई छोडिदिनुहोस्, रविबाट नै हामी पैसा असुल्ने प्रयत्न गर्छौँ। किनभने जनताको पैसा त कसैले खान पाइँदैन, चाहे राज्य होस् चाहे रवि होस् चाहे जोसुकै होस्, नेपाली जनताको पैसा खानेलाई आवाज उठाउँछौँ र छोड्दैनौँ पनि, र करप झ्याप बनाएर अब हामी छोड्नेवाला छैनौँ।
अब रबी लामिछानेलाई नसमाएर अर्थात् नछोडेर अगाडि बढिराख्ने हो भने र पीडितले पैसा पाएन भने यो कसरी अगाडि बढ्छ?
हजुर, अगाडि बढ्छ कि यहाँ के हुन्छ नै थाहा छैन। अब जे पनि हुन्छ। यदि रबी लामिछानेलाई नछोड्ने, हाम्रो सहकारी पीडित हामीहरूले पैसा नपाउने हो भने हामी के को लागि आन्दोलन गर्ने त? त्यसैले गर्दा अब सरकार विरुद्ध आन्दोलन हुन्छ यदि छोडिदिएन भने।
अहिले राजसपा आफै कमजोर भएको, सडकमा पनि त्यति धेरै देखिएको छैन समर्थकहरू, बरु दुर्गा प्रसाईका समर्थक धेरै थिए राजसपाको भन्दा भन्ने खालको आवाज उठ्न थालेको छ।
हामीले रविको लागि आन्दोलनै गरेको होइन, देशको लागि आन्दोलन गरे। सहकारी पीडितलाई पैसा पाउनुपर्छ, दिनुपर्छ भन्ने मात्रै हाम्रो आन्दोलन। रवि त एउटा पात्र मात्रै हो नि। यस्ता सहकारी ठगी त नि कतिले गर्नु भएको छ, देख्नु भएको छ सबैतिर।
तपाईँहरूको त्यो माग हो भने हिजो रबी लामिछानेलाई नसमाउँदा चाहिँ तपाईँहरू कहाँ जानुभएको थियो?
किन बोल्नु भएन? जब रबी लामिछाने समाएपछि चाहिँ सहकारीको पीडितको आँखाको आँसु देख्नुभयो
एकदम नै नबोलेको होइन, मैले तपाईँहरूकै मिडियाबाट हो या अर्को मिडियाबाट हो, सहकारी पीडितको बारे मैले 50 चोटि बोलिरहेको छ। सहकारीको पैसा खाने अधिकार कसैको छैन। सहकारीमा भने हामीले 2-4 पैसा जम्मा गरेर एकमुष्ट पैसा झिकेर आफ्नो व्यवहार टार्न भनेर सहकारीमा जम्मा गरेको, बैङ्कमा 100 रुपियाँ, 50 रुपियाँ, 1000 रुपियाँ राख्नलाई सम्भव नभएर सहकारीमा राखेको पैसा एकमुष्ट केही गरेर झिकौँला भनेर राखेको पैसाको लागि हामीले आवाज उठाएको छौँ है। एकदम गलत हो यो।
तपाईँहरू सडकमा तातिराख्नु भएको छ।
हजुर,
राजसपाको नेताहरू यति बेला सरकारसँग घुँडा टेकाएर जसरी हुन्छ रविलाई छोटौ भनेर धाएको पनि दृश्यहरू सामाजिक सञ्जालमा आइरहेको छ।
एकदम नै गलत हो।
कसरी गलत हुन्छ? हरेक कुरा गलत कसरी भनिरहेको छ?
भेट्दैमा घुँडा टेक्न गएको भन्ने हुन्छ। गल्ती गर्ने मान्छेलाई त्यसै मैले मान्छेलाई चट्ट काट्दै नि त्यसपछि लगेर म घुँडा टेकेर मैले काटे होइन हजुर भन्न पाइयो र प्रमाण निकाल्नु पर्यो। प्रमाण भयो भने रविलाई पनि 10 वर्ष जेल हाल।
प्रमाण त निकालिरहेका छन्,
खै प्रमाण अहिलेसम्म प्रुफ भएको छ त? प्रमाण त्यो कामना काजको प्रमाण मिडियाले निकालिदियो भन्दैमा त्यो प्रमाण पुष्टि भएर त्यो प्रमाण अफा भन्ने त आइसक्यो त विज्ञप्ति।
प्रमाण नभएको भए अनुसन्धान किन हुन्छ? भनेपछि राजसपाले नदेखेको प्रमाण वकिलले देखेको छ भनेर बुझ्न पर्यो।
वकिलले देखेको भए त अहिलेसम्म जेल हालिसक्नुहुन्थ्यो नि, किन यो के अरे घुमाइरहनुहुन्थ्यो, कहिले उता सोध्ने, कहिले उता सोध्ने, कहिले उता सोध्ने।
तपाईँहरूले जस्तै हल्का शब्दले भन्ने हो भने त प्रमाण छैन, उनले दोषी हुँदै हुँदैन भने त भोलि छोडे भइगयो।
होइन, अब 3टा सहकारीबाट त उनी दोषी होइनन् भन्ने कुरा प्रुफ भइसक्यो। अब चितवनको सहकारीमा माग्छ नि, हेरौँ न चितवनसम्म लगेर उहाँहरूले कति प्रमाण भेट्टाउनुहुन्छ, त्यसपछि कुरा आउँछ।
दुईचोटिसम्म सहकार जिताउनेले जिताएको रविलाई फेरि पनि न्याय दिन्छन् भन्ने आश छ तपाईँलाई?
एकदम आश छ, 200% आश छ। चितवनको जनता नि सबैभन्दा विवेकशील र एकदम सक्षम मान्छे चाहिँ चितवनका जनता हुनुहुन्छ।
ठिक छ। जुन पछिल्लो समय रबी लामिछानेको भाउजू भनेर चिनिनु भएको विनोद कोइरालाले जसरी आफ्नो तर्क दिनुभयो, आम जनताले बुझोस् र राजसपाले पनि बुझ्नुपर्ने धेरै कुराहरू उहाँले आज भन्नुभएको छ।
हजुर,
तपाईँको यो महत्त्वपूर्ण समय समाप्तको लागि धन्यवाद।
हस्, जय होस्।